ठुलो पानी ल्याउनु सस उठाउने। हेर्नु त फोहोर। घर सफा गरेर मैले के फाइदा भयो? दिमाग खराब हुन्छ नि मेरो त। साथीहरू हेर्नु, मेरो राजा।
यसो गर्छ नि यिनी।
फाइनली साथीहरू, मेरो तरकारी रेडी भयो। हेर्नु, म चाहिँ बन्द गरिदिएँ है। ल, बन्द भयो। Hello everyone, welcome back to my channel. अनि आज बसन्त पञ्चमी, सरस्वती पूजाको हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना छ भन्दै हजुरहरूले पूजा गरिसक्नु भयो होला होइन? मैले पनि पूजा त गरेँ होइन, मैले त्यो अक्षतावाला होइन, यतिकै पूजा गरेको, टिका त यही हो। हेर्नु साथीहरू, यो कपडा नि, यो हिजो धोएको कपडा, यो हिजो धोएको कपडा मैले सुकाएको थिएँ हिजो। बिहान उठ्दाखेरि त झम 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 पानी परेर अनि फेरि गएर उठाएँ। अब जस्तो भए पनि उठाउन पर्यो। अनि हिजो मैले पुरै पानी हाली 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 घर सफा गरेँ। आज हेर्नु न, पानी परेर फेरि कस्तो छ यहाँ हेर्नुहोस् त। यहाँ हेर्नु न, यो पानी पऱ्यो भने, माथिबाट पानी पऱ्यो भने सबै बगेर आउँछ। हेर्नु त फोहोर। घर सफा गरेर मैले के फाइदा भयो? दिमाग खराब हुन्छ नि मेरो त। यो कपडा सुकाउनु लैजान्छु। अहिले चाहिँ पानी बिसाएको भएर लिएर गएको हो। सब पत्राहरू झारिदिन्छ कि पानी पऱ्यो भने चाहिँ के होला कि। अनि यहाँ हेर्नु न पुरै, यहाँ मैले चाहिँ साग रोपेको थिएँ। अनि बिहान फेरि यो सब पानीले, मैले धेरै दिन भएन कि साग रोपेको, 2-3 दिन भयो होला। अनि पुरै बिगारिदिन्छ पानीले, सब माटो जति बगाइदिन्छ भनेर फेरि उठाएर यता लिएर आएको छु। यस्तैमा हो मैले रोप्नु त। कतिवटा गमला किनेर साध्य हुन्छ र? गमला किनेर पनि साध्य हुन्न। हेर न फेरि यो खुली भ्याएछ फेरि। यहाँबाट पानी चुइन्छ, फेरि यो ढाकेको खुली भ्याएछ। होइन, मलाई किन रिस उठाउँछ हो? सब यस्तो छ है, सब फोहोर भयो। आज छत बढार्नु पर्ला भनेको लसुन फेरि पटक पटक भाँच्दै थिएँ मैले, यत्तिको भयो। यहाँ पनि साग रोपेको थिएँ हेर्नु, अरूभन्दा पनि पुदिना राम्रो भएको छ है। यो धोनु पर्ला। के हो यस्तो? मैले सुपो लिपेको रे, के भन्छ, पिनाले मात्रै लिपेको त, बडा काम नलाग्ने भएर। साग हेर्नु, रोप्ने हो कि यो? ल साथीहरू, कपडा सपडा त सुकाइयो। अब घाम लाग्यो नि हुने। आज पानी 3 दिन पानीको ऊ देखाएको छ। अब आज त परिहाल्यो रातिबाट, राति भन्दा बिहान बाट खै कतिखेरबाट पर्यो। है, म चाहिँ अब त खाना बनाउनु तयारी गर्ने होला है। यहाँ चाहिँ साग तताएर राजालाई खाना मतलब नास्ता खुवाएर पठाएको। अनि त्यसपछि मैले चाहिँ यहाँ पिठो सिठो मुसेर पनि राखिसकेको छु। अनि आज चाहिँ पनिरको सब्जी बनाउने हो साथीहरू। पनिरमा मिसाउने चाहिँ केही पनि छैन कि। दाल बच्छ, फाल्न पर्ने, मान्छेले खान नपाएर कुन चाल हुन्छ है हाम्रो, फालेको फाल्दै फालेको फाल्दै के गर्नु। भाँडा पनि जति माझे पनि उस्तै निक्लिन्छ हो नि। अब यहाँ चाहिँ भात छ अलिकति, मैले फेरि सधैँ बासी भात हो, म जस्तो बासी भात दिन दिनै बासी भात खाने मान्छे को हुनुहुन्छ? हाजिर हुन् त। दिन दिनै बासी भात सधैँ बच्छ, नबच्ने भनेको त बाई चान्स औँसी पुर्ने जस्तो। ल, अब चाहिँ पकाउन रेडी। ल साथीहरू हेर्नुहोस्, यो चाहिँ टमाटर प्युरी, यो चाहिँ प्याज, यिनी रेडी भयो काटेर। अब चाहिँ पनिर सनिर काटेर रेडी गरौँ। पनिर काट्ने अनि त्यसपछि बनाउने। मटर पनि छैन, ल्याइन के, पनिरको मात्रै बनाउने भनेर। कस्तो गुलियो हुन्छ क्या मटर पनि। जे जे बनायो भने मैले खाने होइन, खै के हुन्छ के हुन्छ दिउँसोमा त्यसरी खाना खाने। अब मैले त साग छ त्यसै त खान्छु कि, यिनी पनिर सनिर त खाने चिज त हो नि, राम्रो चिज हो। राम्रो राम्रो चिज अलि पच्दैन कि मलाई। यस्तै छ हेर्नुहोस्, के गर्ने, खाए पनि एक दुई पिस, धेरै ठुल्ठुलो पिस पनि नबनाउने, सानो सानो ट्याक्क रोटीसित खाने हो। धेरै लिएर आएर पनि ऊ हुने हेर्नु। यहाँ पहिलाको पनिर छ कि यहाँ यो प्लास्टिकमा अस्ति नैको के भन्छ, मैले पालक पनिर बनाएको थिएँ नि, त्यतिखेर लिएर आएको पनिर फ्रिजको फ्रिज बचेको पनिर फ्रिजको फ्रिज मैले अब खानु पर्ला खानु पर्ला भन्दा भन्दा यस्तो भयो कि हेर्नु न, गनाएको। म त फेरि त्यतिखेर सबै पकाइदिएको भए बरु खाइदो रहेछ, सबै नपकाएर राखेको त झन् फाल्न पर्यो नि, कति महँगो छ पनिर। अब चाहिँ यहाँ मैले तेल हालिसकेँ। मेरो मोबाइलमा ब्याट्री पनि सिद्धिसक्यो रहेछ र साथीहरू, मैले चाहिँ लाइट बालेर गर्नु पर्ला भनेको त भएन। यतातिर फेरि तड्का लगाउँदै गर्ने हो कि, ए जिरा हाल्नु छ बिर्सेको म त। यही हो पनिरको नाममा। यसलाई चाहिँ हल्का फ्राई गरेर पकाउने हो। मैले चाहिँ मेरो मोबाइलमा चार्ज छैन साथीहरू है, म चाहिँ मोबाइल चार्जमा लगाउँछु अनि त्यसपछि मोबाइल अलिकति चार्ज हुने बेलासम्म के कति पाक्छ उठ्छ, त्यसपछि फेरि कन्टिन्यू गर्नेछु। ल त नि है त नि, अब चाहिँ मोबाइल पनि चार्ज भयो, मेरो यहाँ तरकारी पनि रेडी हुन लागिसकेको छ। हेर्नुहोस्, यो चाहिँ मैले यत्तिको फ्राई गरेँ, धेरै धेरै पनि गर्ने होइन कि फेरि अलिअलि त ग्रेभी पनि त सोच्नु पऱ्यो नि होइन। अनि यता चाहिँ मेरो ग्रेभी लगभग लगभग रेडी, अब एकछिन उम्लेपछि यो रेडी हुन्छ। अनि त्यसपछि बल्ल पनिर राख्ने हो। पनिर राखेर धेरै बेर पकाउने होइन कि, यही हो हेर्नुहोस्। ल है, अब चाहिँ राखिदिउँ। यही हो हेर्नु आजको हाम्रो स्पेसल तरकारी के। यसलाई चाहिँ एकैछिन त उम्लिन दिनु पर्यो, धेरै बेर पकाउनु त होइन, तर एकछिन त पकाउनु पर्यो। अनि त्यसपछि धनियाँ पनि राख्नु पर्यो। धनियाँ चाहिँ अहिले अलिअलि मात्र राखिदिन्छु, अनि अहिले पाकेपछि लास्टमा फेरि अलिकति राख्छु। हेर्नुहोस् लगभग लगभग फाइनल लुक यस्तै यस्तै हुन्छ। दोकान लग्ने बेलासम्म त कति डिस्टर्ब हो क्या है, दोकान लैजाने बेलासम्म मतलब खाने बेलासम्म त यो तरकारी सुकिसक्छ क्या साथीहरू। यो जो ग्रेभी छ नि त्यो सुकेर सुक्खा हुन्छ।
फाइनली साथीहरू मेरो तरकारी रेडी भयो हेर्नु, म चाहिँ बन्द गरिदिएँ है। ल बन्द भयो। अनि यो ग्रेभी चाहिँ यसले आफै सोस्छ के, आफै सोस्छ, त्यही भएर मैले धेरै बेर उठ नगरेको। अब चाहिँ यसलाई म ढाकिदिएँ हेर्नुहोस्, तरकारी रेडी भयो। अब यिनी साइड राखौँ। भाँडा यहाँ यत्रो भइसक्यो हेर्नुहोस्, भाँडा कति हुन्छन् कति हुन्छन्। जसले मलाई रिस उठाउँछ त्यसलाई मैले कुकरले हान्छु नि भनेर उ गर्ने कि होइन। म चाहिँ भात खान्छु है साथीहरू। अब भोक भोक लाग्यो त यो हिजोको भातलाई तताएर अनि त्यसपछि फेरि यही भित्र म साग राखिदिन्छु अलिकति, साग पनि यहीँभित्र तात्छ कटोरामा, अनि त्यसपछि खान्छु। भोक लाग्यो। रोटी खासै मन पर्दैन, घिउ मजाले घिउ लाएर लत्तो घिउ चुहिने भयो भने चाहिँ यस्तो मिठो लाग्छ रोटी, नत्र मलाई रोटी खासै मन पर्दैन। हेर्नुहोस् हेर्नु साथीहरू, मेरो राजा आएर यहाँ खाँदै हुनुहुन्छ खाना, रोटी पनिरको सब्जी। कस्तो छ, मिठो छ?
एक नम्बर।
कस्तो नराम्रो आएको कि क्यामेरा पनि छ्या। ए हेर्नुहोस् यस्तै हो, खासै राम्रो पनि छैन। अब यहाँले त खाना खाँदै गर्नुहुन्छ, मैले चाहिँ यहाँ यो सस प्याक गर्दैछु। यो सस र खाना लिएर जानुहुन्छ यहाँले। अब यति बाँकी छ, काम त गर्नै पर्यो, के गर्ने होइन र। साह्रै नराम्रो आएको छ प्रभु हो। ल अँधेरो अँधेरो छ क्या, त्यही भएर नि। के गरेको त आँखा छ्या,
के आँखा छ्या?
एउटा आँखा बन्द एउटा आँखा खुल्ला गराउनु भयो त।
त्यस्तै हुन्छ। आधा संसार राम्रो छ, आधा नराम्रो, त्यही भएर आधा संसार मैले हेर्न चाहन्न। संसारमा हरेक चिज 50% राम्रो छ, 50% नराम्रो, त्यही भएर राम्रो संसार हेर्ने, नराम्रो संसार नहेर्ने।
हजुर कुनमा पर्नुहुन्छ त?
म बोर्डरको।
न यता न उता। ल तरकारी चाहिँ यही हो है। हजुर खानुहोस्, म प्याक गर्छु। यस्तरी प्याक गर्ने हो, यस्तरी। कस्तो नराम्रो आएको छ। यो ठुलो लाइट नबाल्ने हो भने त। चाउमिनको सस है यो फेरि।
हिजो चाउमिन ल्याइदिनु भन्थ्यो के अरे, बिहान बिर्सेको।
ए अँ, मैले पनि बिर्सिसकेको थिएँ। चाउमिन खानु मन लाग्थ्यो, थोरै चाउमिन लिएर आउनुलाई भनेको। हजुरले त के कौन सा कहिले याद गर्नुहुन्थ्यो र, मैले पनि बिर्सेछु। हजुर नभनेको भए मैले बिर्सिसकेँ, यादै थिएन। मैले भात खाइसकेको थिएँ नि त, त्यही भएर। के गरेको आफूले खाएर मलाई धेरै हजुरले नरिस उठाउनु है।
कस्तो आफूले खाएर हो, आफूले त खाएर त हो नि।
कति धेरै छ जुठो भाँडा माझ्न, फेरि पानी पर्ला जस्तो गरेको क्या हो। ठुलो पन्नी ल्याउनु है सस उठाउने, ठुलो पन्नी ल्याउनु न सस उठाउने,
के भने बुझेन?
ठुलो पन्नी ल्याउनु सस उठाउने,
छैन।
त्यही छ।
के
हातमा बोकेर लैजाउँ त्यसो भए। पानीको बोतल लग्ने होइन हजुरहरूले नभन्दासम्म कहिले पनि।
पानी बोतल निकालेर बाहिर राखिदिनुपर्छ, अनि बल्ल अघिन्छ, ठिक छ? बास यति कुरा बुझ।
मैले मात्रै खान्छु पानी।
अनि भनिरहेको छ के कोइलामा हाल्ने हो भने
पानी छ र उठाउनु।
उठाउनु,
ओए के गरेको यस्तो
उठा, उठाउनु भनेको होइन र? यसलाई चाकमा हान न।
पान्दालाई
पात भन्दा नि यहाँ कपडामा लागेको पात उठ्थ्यो कि?
चाकमा किन हानौँ? त्यति धेरै बेसरम पनि छैन म, कसैलाई चाक चाकमा हान्ने। त्यसलाई काममा लगाएपछि तनखा दिनुपर्छ पर्दैन? भुड्कीमा हाल्ने पैसा पनि दिनु भएन।
अब यहाँ छिर्दैन यार, भरिसकेको मान्छे। खै यी यहाँ उप्रै निक्लिएको छ पैसा, हेर्नु ए हेर्नु त कहाँ हाल्ने पैसा? ए
जान्छ नि त्यहाँ अलिक सिङ्कारो घोच्ने हो भने
आज साँझ बजार जानु पऱ्यो। अरू त आँखीमा खोल्ने चिम्टा ल्याउनु पऱ्यो पातलो भन्थे।
ल्याउँछ जानु है खुकुरा।
के पर्ने कति छ अब?
नि खै कहाँ छ यस्तै हो साथीहरू, हेर्नु मेरो राजा।
यसो गर्छ नि यिनी।
कसो गर्नु जानु? अरूलाई गर्नु जानु भएन के अरे हेर्नु के ल अब हजुर जानुहोस्, अनि म पनि भाँडासाँडा माझ्छु उठ्छु, काम धेरै छ साथीहरू।
म जान्छु, भयो यार।
हजुरहरूलाई फेरि म अर्को नेक्स्ट भिडियोमा भेट्न चाहन्छु। अहिले चाहिँ यति समाप्त गरौँ। Tata, bye bye bye.
दुइटा अलग अलग लैजानु पऱ्यो के अरे, चला फेरि तरकारी।